जय मसीह, नमस्कार, गुड इभिनिङ यहाँहरू सबैजनालाई र विशेष गरी परमेश्वरलाई धन्यवाद। यहाँहरू सबैजना आराम कुशलै भन्नु चाहिँ आशा गर्दछु र विशेष गरी हाम्रो आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि ख्रीष्टीय अभिवादन, जय मसीह भन्न चाहन्छु। र तपाईँहरू सबैजनाले तपाईँहरूको युट्युब छ भने मलाई पनि मेरो पर्सनलमा आएर तपाईँहरूले कमेन्ट लेख्नुहोला, मेरो पनि सब्सक्राइब गरिदिनु भनेर म चाहिँ तपाईँहरूको सब्सक्राइब, लाइक, कमेन्ट गरिदिन्छु। प्लिज मेरो पनि तपाईँहरूले गरिदिनु होला। म आज चाहिँ पवित्र आत्माको बारेमा केही कुरा भन्न गइरहेको छु। पवित्र आत्माका कामहरू गर्छन् जो एकजना व्यक्तिमा मात्र गर्दछ भनेको, जो मान्छेले विश्वास गर्छ त्यो व्यक्तिसँग पवित्र आत्मा बोल्नुहुन्छ भनेर भन्न खोजिएको छ। पवित्र आत्माले वचनका गहिरा गहिरा कुराहरूलाई खोज्नुहुन्छ। पवित्र आत्मा जब हामीमा हुन्छ, उहाँले चाहिँ पवित्र आत्माद्वारा हामीलाई वचनका गहिराइका कुराहरू उहाँले खोज्नुहुन्छ तपाईँ र हाम्रो बिचमा रहेर। पहिलो कोरिन्थी 2:10 यो कुरा बताउँछ, आत्माले सबै कुरा परमेश्वरको गहिराइका कुराहरूलाई पनि खोज्नुहुन्छ र तपाईँ र हामी भित्रका कुराहरू पनि उहाँले खोज्नुहुन्छ। 2 नम्बरमा पवित्र आत्मा बोल्न सक्नुहुन्छ। तपाईँ र हामीसँग जसले प्रभु येशू ख्रीष्टलाई पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएको छ, उहाँलाई पिता, पुत्र, पवित्र आत्मामा उहाँमा विश्वास गर्दछ, त्यो व्यक्तिसम्म के त पवित्र आत्मा बोल्नुहुन्छ। प्रकाश 2 अध्यायको 7 पदले भन्दछ, जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ त। त्यहाँनिर यो वचन लेखिएको छ, तपाईँहरूले टिपेर तयारी गर्न सक्नुहुन्छ। अनि पवित्र आत्मा कराउन सक्नुहुन्छ है। हामीसँग चिच्याएर हामी प्रार्थना गर्दाखेरि पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ। अनि हामी यहाँनिर पवित्र आत्मा के त बोल्नुहुन्छ। प्रकाश पवित्र आत्मा कराउनुहुन्छ। गलाती 4:6 भन्दछ, अनि तिमीहरू पुत्र भएको हुनाले परमेश्वरका आफ्ना पुत्र हे अब्बा पिता भनी कराउने आत्मा हाम्रा हृदयमा उहाँले हालिदिनुहुन्छ। कसले हालिदिनुहुन्छ? पवित्र आत्माले। हे पिता, पुत्र, पवित्र आत्मा भनेर हालेलुया भन्ने आत्मा उहाँले तपाईँ र हामीलाई दिनुहुन्छ। अनि त्यस पछाडि पवित्र आत्मा हाम्रो निम्ति अर्ज बिन्ती गर्नुहुन्छ। उहाँले चाहिँ अन्तर्बिन्ती गर्नुहुन्छ। रोमी 8:26 भन्छ, नसक्ने स्वरले आत्मा आफैले आफ्नो निम्ति अर्ज बिन्ती गर्नुहुन्छ। जब हामी प्रार्थनामा गर्छौँ, हामी भन्छौँ हामीलाई प्रार्थना गर्न आउँदैन भन्छौँ, भित्रबाट पवित्र आत्माले हामीलाई आफै आफै के गर्न, प्रार्थना गर्न सिकाउनुहुन्छ। ती शब्दहरू पवित्र आत्माले निकाल्नुहुन्छ भन्ने कुरा हामी स्पष्टसँग यो पद पढेर हामी थाहा पाउँछौँ। अनि पवित्र आत्माले गवाही दिनुहुन्छ। तपाईँ र हामी के गर्दैछौँ भने हाम्रो आत्माले ढाँट्छौँ भने हामी त्यो परमेश्वरको आत्माले कि त खोजेर निकाल्नुहुन्छ अनि गवाही दिन उहाँ तयारी भएर बस्नु भएको छ। यूहन्ना 15:26 भन्छ, जब शान्तिदाता अर्थात् सत्यका आत्मा आउनुहुनेछ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। अनि परमेश्वर पवित्र आत्माले चाहिँ गवाही दिनुहुन्छ भनेर भनेको छ। पवित्र आत्मा 6 नम्बरमा पवित्र आत्माले सिकाउनु हुनेछ। तपाईँलाई र हामीलाई के गर्नुपर्ने हो होइन, उहाँले चाहिँ तपाईँ र हामीलाई सिकाउनुहुन्छ। यूहन्ना 14:26 भन्छ, तर शान्तिदाता पवित्र आत्मा उहाँले नै तिमीलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीलाई भनेको कुरा जति सम्झना गराउनुहुनेछ भनेको छ। यहाँनिर हामीले जति गर्नुपर्ने त्यो कुरा चाहिँ पवित्र आत्माले तपाईँ र हामीलाई सम्झाउनुहुन्छ अनि हामीद्वारा उहाँ बोल्नुहुन्छ। अनि 7 नम्बरमा पवित्र आत्माको अगुवाई गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई त अगुवाई गर्नु, जे हामी गर्दैछौँ हामी कतिचोटि गर्न सक्दैनौँ भनेर हामी आत्तिरहेका हुन्छौँ कि त्यति बेला चाहिँ पवित्र आत्मालाई हामीले भन्छौँ, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। हामी जब भन्छौँ त्यति बेला चाहिँ पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ अथवा निर्देशन गर्नुहुन्छ। रोमी 8:14 भन्छ, किनभने जतिजनालाई परमेश्वरको आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका छोराछोरी हुन्। पवित्र आत्माले डोर्याइएका के त परमेश्वरका छोराछोरी हुन् भनेर भनेको छ। अनि पवित्र आत्माका आदेशहरू उहाँले हामीलाई आदेश दिनुहुन्छ, यो गर है भनेर हामीलाई सिकाउनुहुन्छ। प्रेरित 16:6 र 7 उहाँले भन्नुभएछ, अनि पवित्र आत्माबाट प्रचार गर्ने मलाई भएकोले तिमी गलातिया मतलब हामी तपाईँ र हामी जब पवित्र आत्माले हामीलाई प्रचार गर्न अगुवाई गर्नुहुन्छ भने सुसमाचार सुनाउने एउटा आज्ञा हो, त्यो अगुवाईलाई चाहिँ हामी कुनै ठाउँमा नि हामी डराउनु पर्दैन। पवित्र आत्माले भन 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 भनेर हाम्रो भित्र घचघच्याइरहनुहुन्छ, त्यसरी उहाँले हामीलाई सिकाउनुहुन्छ। अनि पवित्र 7 नम्बर, 9-10 नम्बरमा पवित्र आत्माले मानिसलाई काम गर्न बोलाउनुहुन्छ। उहाँले चाहिँ हामीलाई काम गर्न के त दिनुहुन्छ, उहाँले के त काम गर्ने अगुवाई गर्नुहुन्छ है। प्रेरित 13:2 भन्छ, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि छुट्याइयो जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु। अनि पवित्र आत्माले परमेश्वरको मण्डलीलाई चराउनलाई तपाईँलाई के त धर्मा अधिकार तुल्याउनु भएको छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ त तुल्याउनुहुन्छ हामीलाई हरेक अधिकार गर्नलाई। अनि यहाँनिर फेरि अर्को नम्बर, उहाँलाई गर्नेको निम्ति पठाउनु हुनेको काम पवित्र आत्माले पहिल्यै गर्नुहुन्छ। अनि उहाँले जब हामी भन्छौँ यो काम गर्दैछु, तर पवित्र आत्माले हामीलाई त्यो पहिले नै हामीलाई तयारी गर्नुभएको हुन्छ, हामीलाई एकदमै एक्टिभ बनाएको हुन्छ क्या पवित्र आत्माले। तपाईँ र हामी पवित्र आत्मा पाएका छोराछोरी हौँ। त्यो कारणले तपाईँ र हामी पनि के त पवित्र आत्मा भर परेर उहाँले हामीलाई विश्वास गरेर उहाँले अगुवाई मागेर हामी अगाडि बढ्न सक्छौँ प्रिय। हुन्छ, जय मसीह सबैजनालाई, गड ब्लेस you all, Jay Masih.